जय श्री हरि। विक्रम सम्वत 2081 साल अंग्रेजी समयअनुसार 2024 मा कन्या राशि हुनुभएका महानुभावहरूको यो वर्ष कस्तो रहनेछ, हजुरहरूको सम्पूर्ण वार्षिक राशिफल बताएर जसलाई जानेर हजुरहरू अगाडि बढ्दा हजुरको जीवनमा आइपर्ने केही समस्या छन् भने त्यसबाट पूर्व सावधान हुन सक्नुहुनेछ र शान्तिका उपाय गरेर त्यसको भवितव्यबाट बच्न सक्नुहुनेछ भन्ने अभिप्रायले हामीले हजुरहरूका लागि यो वार्षिक राशिफल प्रस्तुत गर्दै आइराखेका छौँ। हजुरहरूको यस वर्ष शुभ अङ्क, शुभ महिना, शुभ बार, शुभ दिशा, त्यसै गरी आएर हजुरका लागि अशुभ अङ्क के छन्, शुभ रङहरू के रहेका छन्, यसको सम्पूर्ण जानकारी दिँदै हजुरहरूको व्यक्तित्व, बानी, स्वभाव कस्तो रहेको छ, शास्त्रमा कसरी वर्णन गरिएको छ कन्या राशिका व्यक्तित्वहरूको व्यक्तित्व भन्ने सम्बन्धमा हामी कुराकानी गर्दै विक्रम सम्वत 2081 सालमा हजुरहरूको स्वास्थ्य, धन, विद्या, रोजगार, वैदेशिक जीवन, त्यसै गरी आएर राजनीतिक जीवन, प्रेम सम्बन्ध, दाम्पत्य जीवन, व्यापार, व्यवसाय, रोजगार आदि कस्तो रहनेछ, त्यो सम्पूर्ण हजुरहरूको वार्षिक राशिफल हजुरहरू समक्ष प्रस्तुत गर्नका लागि सधैँ झैँ म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई भगवान श्री पशुपतिनाथ, भगवान श्रीमन्नारायणले हजुरहरूको यो वर्ष मङ्गलै मङ्गल, शुभै शुभ गरिदिनुहोस् भन्ने कामना गर्दै, यदि लागिसके पछाडि हेर्नुभएको छ भने नववर्ष विक्रम सम्वत 2081 सालको, यदि अगाडि नै हेर्नुभएको छ भने आउँदै गरेको विक्रम सम्वत 2081 सालको अनन्त अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। अब विलम्ब नगरिकन हजुरहरूको यस वर्ष कस्तो कुण्डली बनेको छ त, राशि कुण्डली कस्तो छ भन्ने सम्बन्धमा कुराकानी गर्दा हजुरको यस वर्ष लग्नमै केतु ग्रह बस्नु भएको छ भने सप्तम भावमा राहु ग्रह बस्नु भएको छ। षष्ठम स्थानमा रोग ऋण शत्रु नाशक भएर स्वयं शनिदेव बस्नु भएको छ भने वैशाखको 17 गतेसम्म बृहस्पति ग्रह अष्टम भावमा हुनुहुन्छ र वैशाख 17 गते पछाडि बृहस्पति भाग्यस्थानमा प्रवेश गर्नुहुनेछ। त्यसै कारणले गर्दा कन्या राशि हुनुभएका महानुभावहरूको यो जीवनमा सबैभन्दा राम्रो वर्ष यो बन्न जाने सम्भावना देखिएको, असाध्यै शुभदायक वर्ष देखिएको छ। अब सर्वप्रथम हजुरहरूका लागि यस वर्ष शुभ अङ्क के रहेको छ? प्राय शुभ अङ्क जीवनभरि नै एउटै पनि हुने गर्दछ। यस वर्ष हजुरहरूका लागि 5 अङ्क शुभदायक छ भने 14 अङ्क पनि हजुरहरूका लागि शुभदायक देखिन गएको छ र हजुरहरूका लागि अशुभ अङ्क 2 अङ्क र 11 अङ्क खासै शुभदायक छैन। यी कुराहरू छनौट गर्दाखेरि विशेष सावधान रहनुहोला, सकभर छनौट नगर्नुहोला, चयन नगर्नुहोला। अब हजुरहरूका लागि यस वर्ष आर्थिक, सामाजिक तथा विविध दृष्टिकोणले शुभ महिनाहरू देखिएका छन्। असार महिना, साउन महिना र मङ्सिर महिना र फागुन महिना विविध दृष्टिकोणले हजुरहरूका लागि शुभ महिना देखिएका छन्। बृहस्पति अनुकूल हुनुहुन्छ, त्यसै कारणले गर्दा शुभबार हजुरहरूका लागि यस वर्ष बिहिबार पनि शुभबार हो र सधैँ बुधबार, शुक्रबार र शनिबार हजुरहरूका लागि शुभदायक हुने गर्दछन्। यी शुभबारहरू रहेका छन्। यी दिनहरूमा सत्कर्म गर्नु, आफूले चाहेका कर्महरू गर्नु हजुरहरूका लागि राम्रो हुनेछ भने यस वर्ष हजुरहरूका लागि शुभ दिशा रहेको छ पूर्व दिशा र शनि पनि अनुकूल हुनुहुन्छ, तसकारणले गर्दा पश्चिम दिशा पनि हजुरहरूका लागि अनुकूल नै देखिएको छ। त्यसै गरी हजुरहरूका लागि शुभ रङ कुन रहेको छ भन्दा हरियो रङ, पहेँलो रङ र सुन्तला रङ पनि भन्ने गरिन्छ, भगवा रङ पनि भन्ने गरिन्छ। त्यो रङ हजुरहरूका लागि प्राय सधैँ नै शुभ हुने गर्दछ। शरीरमा यी रङ मिसिएका कपडाहरू लगाउनु हजुरका लागि मङ्गलदायक हुने गर्दछन्। अब कुराकानी गरौँ कन्या राशि हुनुभएका महानुभावहरूको व्यक्तित्व कस्तो हुन्छ, स्वभाव कस्तो हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ त भन्दाखेरि कन्या राशिका महानुभावहरूको राशि स्वामी बुध हुनुहुन्छ। त्यसै कारणले गर्दा बुद्धिको काम गर्न रुचाउने, बौद्धिक काम गर्न रुचाउने, उपदेश दिन रुचाउने, त्यसै गरी हजुरको शरीरको ढाड, कम्मर वा गालामा कहीँ मध्ये एक स्थानमा कोठी हुने गर्दछ, तिल हुने गर्दछ भनेको छ। परिवारका सदस्यहरूको तुलनामा हजुरको नाकको लम्बाइ अलिकति केही छोटो हुन्छ, सुन्दर हुन्छ भनेर भनेको छ। हजुरको आँखा कालो वर्णको हुने गर्दछ। देशकाल परिस्थिति अनुसार परिवारका सदस्यको तुलनामा अलिक गाढा खालको कालो, सुन्दर कालो हजुरको आँखा हुने गर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। र कन्या राशिका महानुभावहरू बाहिरबाट केही सोझो देखिए तापनि, अलिकति कति मेसोप नपाउने जस्तो देखिए तापनि भित्रबाट निकै चालाक हुन्छन्, निकै बुद्धिमान हुन्छन्। सोच विचार गरेर योजना बनाएर अगाडि बढ्ने त्यस किसिमको प्रवृत्ति कन्या राशिका महानुभावहरूमा भएको पाइने गरिन्छ भने देश विदेशमा बस्न रुचाउने, घुम्न रुचाउने, नयाँ नयाँ ठाउँमा जान रुचाउने त्यस किसिमको प्रवृत्ति हजुरहरूमा हुने गर्दछ। कन्या राशिका महानुभावहरूका राशि स्वामी बुध हुनुभएको कारणले गर्दा कला, गला, साहित्य, नाचगान त्यसै गरी आएर विविध यस्ता कला संस्कृतिका कुराहरूमा रुचि राख्ने, आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्छ, आफ्नो संस्कृतिलाई जोगाउनु पर्दछ भन्ने त्यस किसिमको चाहिँ भावना हुनुभएका व्यक्तित्वहरूमा हजुर पर्ने गर्नुहुन्छ। बोल्नका लागि हजुरको यदि व्यक्तिगत कुण्डलीमा बुधको अवस्थिति, बृहस्पतिको अवस्थिति अझै राम्रो छ भने हजुरलाई हैन बोल्ने कलामा असाध्यै राम्रो बनाउने गर्दछ। उपदेश दिने, शिक्षक बन्ने, यसै गरी आएर अरूलाई बाटो देखाउने त्यस किसिमको मार्ग प्रशस्त गर्न सक्ने आन्तरिक क्षमता हजुरमा हुने गर्दछ। तर नमागिकन कसैलाई उपदेश दिँदाखेरि राम्रो हुँदैन। तपाईँले अरूको भलो चिताएर उपदेश दिनुहुन्छ, सही मार्ग देखाउनुहुन्छ, तर त्यसको अनर्थ लगाएर त्यसमा अनेक प्रकारका खोटहरू देखेर हजुरमाथि दुश्मनी साध्ने, शत्रुता साध्ने व्यक्तिहरूको जीवनमा कमी हुँदैन। विशेष सावधान भएर हजुर अगाडि बढ्नुपर्ने पनि देखिन्छ। कन्या राशिका महानुभावहरूमा देखिने भन्दा पनि गुप्त शत्रुहरूको सङ्ख्या असाध्यै हुने गर्दछ। त्यसै कारणले गर्दा कुनै पनि काम गर्दै हुनुहुन्छ भने प्रचार गरेर धेरै अरूलाई भनेर गर्नुभयो भने त्यो कार्यमा बाधक बन्ने तत्त्वहरूको असाध्यै जीवनमा आगमन हुनेछ। त्यसै कारणले गर्दा हजुरले कामलाई गोप्य रूपमा गर्ने, नभनिकन गर्ने र गरिसके पछाडि परिणाम मात्रै देखाउने काममा अगाडि बढ्दा हजुरलाई जीवनमा ठुलो सफलता प्राप्त हुन सक्ने देखिन्छ। तर पहिले भनेर गर्नुभयो भने त्यो कार्य सिद्धि नहुन पनि सक्ने त्यस किसिमको योग हजुरको जीवनमा बनि नै रहनेछ। यसैगरी कन्या राशिका महानुभावहरूको रोचक पक्ष के छ भने भौतिक चिजहरू, गाडी घोडा जस्ता घर बनाउने, सम्पत्ति जोड्ने आदि मामलामा विशेष रुचि हुने गर्दछ। हरिया चिल्ला खालका वस्तुहरूप्रति विशेष रुचि हुनुभएको, हरिया सागपातमा पनि विशेष रुचि राख्ने त्यस किसिमको चाहिँ प्रवृत्ति कन्या राशिका महानुभावहरूमा हुने गरेको पाइने गर्दछ। उपदेशक, ज्योतिषी, व्यापारी, त्यसै गरी आएर कला गला देखाउने हैन, ब्युटिसियन आदि पक्षहरूमा हजुरको विशेष सफलता प्राप्त हुन सक्ने र रुचि हुन सक्ने त्यस किसिमको हजुरको व्यक्तित्व शास्त्रमा वर्णन गरिएको छ। यसैगरी हजुरको केही कमजोरीहरू पनि शास्त्रमा बताएको छ। सानो कुरालाई लिएर, सानो विषयवस्तुलाई लिएर धेरै मनमा कुरा खेलाइरहने, पिरोलिरहने त्यस किसिमको बानी पनि हुने गर्दछ। अलिकति आफ्नो पार्टनरलाई बढी शङ्का गर्ने बानी पनि हजुरमा देखिने गर्दछ। त्यसलाई हजुरले अलिकति सुधार गर्दाखेरि जीवनमा हजुर सुन हुनुहुन्छ, सुगन्ध थपिन जानेछ भन्ने मेरो विश्वास छ। यसैगरी कहिलेकाहीँ चाहिँ हजुरलाई कसैले केही भनिदियो भने अलिकति कुरो नबुझ्दै हजुर चाहिँ झनक्क रिस हजुरलाई उठ्न सक्छ। त्यस्तो मामलामा पनि अलिकति धैर्य भएर श्रवण गर्ने, सुनेर मात्रै त्यसको जवाफ दिने बानी हजुरले विकास गर्न सक्नुहुन्छ। किनकि हजुरका राशि स्वामी नै बुध भएको कारणले गर्दा कुनै पनि कुरा सिक्न, कुनै पनि कुरा जान्न हजुर इच्छुक हुने र सिक्न सक्ने त्यस किसिमको क्षमता पनि हजुरमा हुने भएको कारणले गर्दा अलिकति आफूमा यो बानीमा यी कमजोरीहरूलाई तपाईँले नकारात्मक नलिएर होइन मैले सुधार गर्नुपर्छ भनेर सोचेर अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँलाई सुन्दरता थपिनेछ, सहजता थपिनेछ भन्ने मेरो विश्वास छ। यसरी राशि स्वामी बुध हुनुभएका कन्या राशिका महानुभावहरू जीवनमा बोलेर काम गर्ने क्षेत्रमा काम गर्न रुचाउने प्रवृत्ति हुनुभएका, सकारात्मक व्यक्तित्व हुनुभएका, बुध सकारात्मक ग्रह हुनुहुन्छ, बौद्धिक ग्रह हुनुहुन्छ, बौद्धिक काम गर्न चाहने, उपदेशक बन्न चाहने, अरूलाई बाटो देखाउन चाहने, अरूको भलो चिताउने त्यस किसिमको सहजतम र सज्जन व्यक्तित्व हुनुभएका महानुभावहरू हुने गर्नुहुन्छ। यो त रह्यो हजुरहरूको व्यक्तित्व, बानी, स्वभाव। अब हामी विषयवस्तुमा प्रवेश गरौँ। विक्रम सम्वत 2081 साल हजुरहरूका लागि कस्तो रहेको छ त्यस विषयमा प्रवेश गर्दा सर्वप्रथम हजुरहरूको यस वर्ष स्वास्थ्य कस्तो रहेको छ त भन्ने सम्बन्धमा कुरा गर्दा हजुरको अन्य वर्षको तुलनामा यस वर्ष स्वास्थ्यमा निकै सुधार भएर जाने देखिएको छ। किन भन्दाखेरि षष्ठम भावमा शनिदेव रोग, ऋण र शत्रुलाई नाश गर्नका लागि बलवान भएर स्वगृही भएर यस वर्ष बस्नु भएको छ। त्यसै कारणले गर्दा अझै हजुरको व्यक्तिगत कुण्डलीमा शनिदेव राम्रो हुनुहुन्छ भने हजुरलाई असाध्यै ठुला ठुला सफलताहरू प्राप्त हुन सक्ने योग यस वर्ष बन्न गएको छ। तर लग्नमै केतु बस्नु भएको छ, त्यस कारणले गर्दा अलिकति खानपान आहार व्यवहारमा हजुरले थोरै नियन्त्रण गर्दा हजुरको स्वास्थ्य 100% राम्रो हुन सक्ने प्रबल सम्भावना छ। तर आहार व्यवहारमा अलिकति हजुरले ख्याल राख्नुहोला। हजुरको व्यक्तित्वमा पनि चमक बढेर जानेछ, किनकि पञ्चम दृष्टि जेठबाट हजुरहरूलाई बृहस्पतिको प्राप्त हुनेछ लग्नमा। यसले हजुरको व्यक्तित्व बौद्धिकता बढेर जान सक्ने सम्भावना बनाइराखेको छ। तर राहु केतुको अक्षयमा तपाईको लग्न परेका कारणले गर्दा विषालु चिजहरू, कुकुरहरू हैन, त्यस्तै या दुर्गम स्थानमा जाँदा विशेष सावधान रहनुहोला। भदौमा र वैशाख महिनामा हजुरको स्वास्थ्यलाई लिएर केही समस्याहरू आउन सक्छन्। भदौ महिनामा हिँड्दा डुल्दा गाडी घोडा चढ्दाखेरि विशेष ख्याल गर्नुहोला, चोटपटकको सम्भावना देखाइराखेको छ। र हजुरको जीवनसाथी, हजुरको प्रेमिकाको स्वास्थ्यमा पनि केही समस्या यस वर्ष देखिन सक्छ, विशेष सावधान रहनुहोला। स्वास्थ्य क्षेत्रमा पनि आफ्नो नभए पनि आफ्नाको स्वास्थ्यको क्षेत्रमा केही खर्च हुन सक्छ, विशेष सावधान भएर अगाडि बढ्नुहोला। अन्यथा तपाईँलाई मैले त भन्छु 70% भन्दा बढी स्वास्थ्यका दृष्टिकोणले यस वर्ष राम्रो छ, आत्तिनु पर्ने छैन। अब अन्तिममा मैले शान्तिका उपाय पनि हजुरहरूलाई बताउँछु, त्यसलाई गर्नुभयो भने अझै हजुरहरूका लागि राम्रो हुन सक्ने सम्भावना देखिएको छ। यसैगरी हजुरहरूका लागि धन आर्थिक क्षेत्र कस्तो रहेको छ त यस वर्ष भन्दाखेरि वैशाख पछाडि असाध्यै राम्रो बन्न गएको छ। किन भन्दाखेरि भाग्य स्थानमा स्वयं बृहस्पति देव, षष्ठम स्थानमा स्वयं शनिदेव बस्नु भएको छ, जो असाध्यै राम्रो हो। त्यसै कारणले गर्दा हजुरका धनका बाटाहरू खुल्नेछन्, आकस्मिक धनहरू प्राप्त हुन सक्ने, नयाँ नयाँ कुराहरूमा सहभागी हुन पाइने त्यस किसिमको योग हजुरलाई प्राप्त भएको छ। असार महिनामा, साउन महिनामा हजुरका कामहरू बन्ने त्यस किसिमको सफलता हजुरलाई प्राप्त हुनेछ, धनमा वृद्धि हुनेछ। त्यसै गरी आएर नयाँ नयाँ कार्यको सुरुवातले गर्दा हजुरको जीवनमा धन आगमन हुने, वैदेशिक क्षेत्रबाट तथा दुर्गम दुर्गम स्थानबाट पनि तपाईँलाई धन प्राप्त हुन सक्ने त्यस किसिमको योग यस वर्ष प्राप्त भएको छ। भगवानले भन्नुहुन्छ तैँले गर मैले पुर्याउँछु। हजुरले यस वर्ष आँट्नुहोस् हैन, यस वर्ष सुरुवात गर्नुहोस्, कर्म गर्नुहोस्, त्यसको फल अवश्यमै हजुरलाई प्राप्त हुन सक्ने सम्भावना यस वर्ष कन्या राशिका महानुभावहरूका लागि आर्थिक पक्ष असाध्यै राम्रो भए तापनि लामो लामो यात्रा, त्यसै गरी आएर पार्टनरसिपमा कारोबार गर्दाखेरि विशेष सावधान भएर अगाडि बढ्नुहोला। कार्तिक महिनामा धननाशको योग पनि बनेको छ, विशेष सावधान रहनुहोला। र पुस महिनामा र माघ महिनामा धनको विषयलाई लिएर खर्चमा वृद्धि हुन सक्ने, अनावश्यक खर्चमा वृद्धि हुन सक्ने त्यस किसिमको समस्या पनि हुन सक्छ, विशेष सावधान रहेर अगाडि बढ्नुहोला। मङ्सिर महिनामा हजुरलाई धनका दृष्टिकोणले राम्रै छ आर्थिक पक्ष यस वर्ष। यसैगरी कन्या राशिका महानुभावहरूको विद्या क्षेत्र, शिक्षा क्षेत्र, शिक्षक वर्गहरूका लागि, अध्ययन अध्यापनको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूका लागि कस्तो रहेको छ त भन्दाखेरि यस वर्ष राम्रो देखिएको छ। विशेष सफलताहरू प्राप्त हुन सक्ने, अध्ययन अध्यापनका क्षेत्रमा विशेष रुचि बढेर जाने, आध्यात्मिक शिक्षाहरू लिनका लागि, स्पिरिचुअल शिक्षाहरू लिनका लागि हजुरहरूका लागि असाध्यै राम्रो योग बन्न गएको छ। केतुले पनि त्यस किसिमको पञ्चम दृष्टि पञ्चम स्थानमा दिनुभएको छ र बृहस्पतिको नवम दृष्टि पञ्चम स्थानलाई प्राप्त भएको कारणले गर्दा हजुरहरूका लागि यस वर्ष अध्ययन अध्यापनको क्षेत्रमा विशेष राम्रो रिजल्ट प्राप्त हुने, परीक्षा राम्रो हुने त्यस किसिमको योग बनेको छ। वैशाखमा विशेष सावधान रहनुहोला, किनकि वैशाखमा बृहस्पतिको राशि परिवर्तन छ। तत्पछाडिका दिनहरू हजुरहरूका लागि राम्रो भएर जाने सक्ने सम्भावना देखिएको छ। आफ्नो शिक्षा क्षेत्रलाई यस वर्ष परम उचाइमा पुर्याउन सकिने त्यस किसिमको सम्भावना हजुरहरूका लागि यस वर्ष प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। यसैगरी हजुरहरूका लागि व्यापारिक क्षेत्र कस्तो रहेको छ, व्यापार व्यवसायको क्षेत्र कस्तो रहेको छ त भन्दाखेरि यो पनि असाध्यै राम्रो रहेको छ। कहीँ मुद्दा मामिला थिए, कहीँ अडचनहरू थिए भने षष्ठम भावमा बस्नुभएका शनिदेवले त्यसको निवारण गरिदिनु भएको छ। ऋण लिनुभएको थियो, ऋण तिर्न सकिराख्नु भएको थिएन भने बृहस्पति र शनिका कृपाले यस वर्ष ऋणबाट मुक्त हुन सकिने योग पनि बनेको छ। त्यस कारणले गर्दा भाग्यमा छ भन्दैमा डोकामा दोहेर हुँदैन भन्छन्। कर्म पनि गर्नुहोला। कर्म सँगसँगै हजुरलाई यी ग्रहहरूको प्रभावले समस्त समस्याहरू नाश हुन सक्नेछ। त्यस किसिमको सम्भावना हजुरलाई प्राप्त भएको छ। र मैले भने पार्टनरसिपमा कारोबार गर्दा विशेष सावधान रहनुहोला। यस वर्ष राहु र केतुको अक्षयमा सप्तम स्थान परेका कारणले गर्दा पार्टनरसिपको रोजगार अलिकति राम्रो छैन, तर स्वरोजगार गर्दै हुनुहुन्छ, आफै मालिक भएर काम गर्दै हुनुहुन्छ भने यस क्षेत्रबाट हजुरहरूलाई विशेष लाभ प्राप्त हुने, कृषि, पशु चौपाया आदि क्षेत्रहरूबाट, फलामका क्षेत्रहरूबाट हजुरको शनि व्यक्तिगत कुण्डलीमा पनि राम्रो छ भने फलामबाट, गाडी घोडाबाट विशेष लाभ प्राप्त गर्न सकिने त्यस किसिमको योग बन्न गएको छ। असार र साउन महिनामा हजुरलाई विशेष लाभ प्राप्त हुन सकिने, नयाँ व्यवसायहरूको सुरुवात गर्न सकिने त्यस किसिमको योग यहाँ बृहस्पति र शनिदेवले बनाउनु भएको छ। घुमफिर गरेर, लामो यात्रा गरेर विशेष लाभ प्राप्त गर्न सकिने वर्ष पनि हजुरहरूको लागि बन्न सक्ने देखिएको छ। उत्साह, उमङ्ग र विश्वासका साथ धर्मसँगै कर्म गरेर अगाडि बढ्नुहोला। यस वर्ष हजुरहरूका लागि व्यापार व्यवसायको क्षेत्रबाट पनि उल्लेखनीय लाभ प्राप्त गर्न सकिने योग बन्न गएको छ। यसैगरी हजुरहरूका लागि रोजगारको क्षेत्र कस्तो रहेको छ यस विषयमा कुराकानी गर्दा हजुरहरूका लागि यस वर्ष पदोन्नतिको योग, त्यसैगरी आएर मान प्रतिष्ठाको प्राप्ति हुन सक्ने, राम्रो ठाउँमा सरुवा बढुवा हुन सक्ने त्यस किसिमको योग बृहस्पति र शनिदेवले बनाउनु भएको छ। कहीँ कतै अर्चनहरू थिए, अवरोधहरू थिए भने शनिदेव र बृहस्पति देवले हजुरको नियन्त्रण गरिदिनु भएको छ, निवारण गरिदिनु भएको छ। हजुरको भाग्योदय हुने समय यस वर्ष प्राप्त भएको कारणले गर्दा रोजगारको क्षेत्रमा हजुरलाई विशेष सफलता प्राप्त हुने देखिएको छ। तर सप्तम स्थानमा बसेका राहुका कारणले गर्दा लामो लामो यात्राहरूमा सहभागी हुन पर्ने, व्यर्थको यात्रामा सहभागी हुनुपर्ने हुनसक्छ। आफ्नै सहकर्मीसँग बोल्दा विशेष विचार पुर्याउनु होला, अर्थात् सँगै काम गर्ने व्यक्तिसँग बोल्दाखेरि विशेष सावधान रहनुहोला। यसले झैझगडाको नियमन, झैझगडाको वातावरण पनि बनाउन सक्छ। विशेष सावधान रहनुहोला, अन्यथा हजुरलाई आफ्नो मालिकबाट अर्थात् बोसबाट विशेष उपहारहरू, विशेष किसिमको चाहिँ सम्मानहरू प्राप्त हुन सक्ने त्यस किसिमको प्रबल सम्भावना यस वर्ष देखिन गएको छ। यो हजुरहरूको रोजगारको क्षेत्र। यसैगरी हजुरहरूका लागि यस वर्ष वैदेशिक रोजगारको क्षेत्र कस्तो छ त भन्दा वैदेशिक धन प्राप्त गर्न सकिने योग छ। अब वैदेशिक धन प्राप्ति गर्ने योग छ मतलब हजुरका कि छोराछोरी विदेशमा हुनु पर्यो, कि दाइभाइहरू विदेशमा हुनु पर्यो, कि तपाईँ आफै विदेशमा हुनु पर्यो। भनेपछि अब विशेष सम्भावना यदि हजुरको विदेश जाने मन छ, इच्छा छ भने यस वर्ष विशेष सफलता प्राप्त गर्न सकिने भाग्योदयको बेला छ। राम्रा देशहरूमा, पूर्वीय देशहरूमा, पश्चिमका देशहरूमा जानु हजुरका लागि असाध्यै राम्रो देखिन गएको छ। असोजमा र चैत महिनामा लामो यात्राको सम्भावना छ। यस योगमा तपाईलाई भिजाहरू लाग्न सक्ने, हैन, यात्राहरू हुन सक्ने प्रबल सम्भावना बन्न गइराखेको छ। असार र साउनमा कार्यसिद्धिका योगहरू बनेका छन्। विशेष काममा अगाडि बढ्नुभयो भने विदेशका कामहरू पनि यो समयमा बन्न सक्ने सम्भावना देखिएको छ। त्यसै कारणले गर्दा हजुरले विदेशमा बस्नुभएका जनहरूका लागि पनि विदेशमा यस वर्ष विशेष सफलता, धनलाभ आदि कुराहरू हुनेछन्। अध्ययन अध्यापनमा जान चाहनुहुन्छ भने विशेष सफलता प्राप्त हुन सक्ने सम्भावना देखिएका छन्। त्यसै कारणले गर्दा यस वर्ष मैले राहु शान्तिको उपाय अन्तिममा बताउँछु, त्यसलाई अवलम्बन गरेर अगाडि बढ्दा हजुरका लागि विशेष सफलता प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। यसैगरी हजुरहरू कुनै पनि क्षेत्रमा लिडरसिप गरिराख्नु भएको छ, म्यानेजर हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ, यसैगरी राजनीतिक कर्मी हुनुहुन्छ भने हजुरको राजनीतिक जीवन, नेतृत्व यस वर्ष कस्तो रहनेछ त भन्दाखेरि हजुरको नेतृत्वलाई धेरैले रुचाउनेछन्, सबैले रुचाउँदैनन् संसारमा, यो कुरा जान्नुहोस्। धेरैले यस वर्ष रुचाउनेछन् किनभने षष्ठम स्थानमा बसेका शनिले जनता जनार्दनको, जनता आम सर्वसाधारणको हजुरलाई विशेष माया, प्रेम, सद्भावना प्राप्त हुनेछ भने नवम स्थानमा बसेका बृहस्पतिले हजुरको बोली, वचन आदि पक्षहरूमा विशेष हैन आकर्षण वृद्धि गरिदिनु हुनेछ। यसले गर्दा हजुरलाई माया गर्ने, हजुरको भलो चिताउने शुभचिन्तकहरूको पनि यस वर्ष वृद्धि भएर जाने त्यस किसिमको योग छ। जनताको, सज्जनहरूको, विद्वानहरूको विशेष समर्थन तपाईलाई प्राप्त हुन जानेछ। तर पनि वैशाख महिनामा, जेठ महिनामा राशि परिवर्तनका समयहरू भएका कारणले गर्दा शत्रुहरूमा वृद्धि हुन सक्छ। शत्रुहरूले चाहिँ लुकेर प्रहार गर्न सक्छन्, हैन, विपक्षीहरू तपाईका लागि हानिकारक हुन सक्छन्। विशेष सावधान भएर अगाडि बढ्नुपर्ने पनि देखिएको छ। र फागुन महिनामा हजुरका लागि विशेष सफलताहरू प्राप्त हुन सक्ने, असार साउनको महिनामा विशेष सफलताहरू प्राप्त हुन सक्ने त्यस किसिमको प्रबल सम्भावना यस वर्ष हजुरहरूका लागि देखिन गएको छ। त्यसै कारणले गर्दा यो वर्ष अन्य वर्षको तुलनामा हजुरको राजनीतिक जीवन, नेतृत्व, हैन, म्यानेजमेन्ट विशेष सुधार भएर जाने, विशेष आकर्षण भएर जाने, विशेष सफलता प्राप्त गर्न सकिने त्यस किसिमको योग हजुरहरूका लागि बन्न गएको छ।
यसैगरी हजुरहरूका लागि दाम्पत्य जीवन, प्रेम सम्बन्ध, पारिवारिक अवस्था यस वर्ष कस्तो छ त भन्दाखेरि प्रेम सम्बन्धको कुराकानी गरौँ। पञ्चम स्थानमा स्वयं बृहस्पतिको नवम दृष्टि प्राप्त भएको छ। त्यसै कारणले गर्दा प्रेमीले पनि हजुरका कुराहरू सुन्ने, बुझ्ने र हजुरलाई पनि प्रेम सम्बन्धमा विशेष रुचि भएर जाने त्यस किसिमको योग बन्न गएको छ। सन्तान प्राप्त गर्न चाहनेहरूका लागि सन्तान योग पनि बन्न गएको छ। यदि हजुरले परिवारका सदस्यहरू सबैलाई मिलाएर लान सक्नुभयो भने यस वर्ष हजुरको जीवनमा प्रेमले सफलता पाउने योग पनि बन्न गएको छ। तर ढिलाइ, अवरोधहरू केतु र शनिका कारणले गर्दा यस वर्ष पनि हुन जानेछन्। विशेष शान्ति गरेर हैन, जसले विवाह गर्दै हुनुहुन्छ उहाँहरूले केतुको राहुको शान्ति गरेर यसको जप गराएर मात्रै अगाडि बढ्दा हजुरहरूका लागि, कन्या राशिका महानुभावहरूका लागि विशेष राम्रो हुने सम्भावना देखिएको छ। नवम स्थानमा बसेका बृहस्पतिले विवाह, धन योग, भाग्योदय आदि योगहरू बनाउनु भएको छ। त्यसै कारणले गर्दा हजुरहरूका लागि यस वर्ष परिवारमा तीर्थ, धर्म, कर्म यस्ता सज्जन महात्माहरूको सङ्गत गर्न मन लाग्ने, आमा बुवाका साथमा हामी तीर्थयात्रा आदिमा सहभागी हुन पाइने, धर्म कर्ममा स्पिरिचुअल कुराहरूमा सहभागी हुन पाइने, मन लाग्ने त्यस किसिमको योग हजुरको बन्न जाने देखिएको छ। परिवारमा पनि मङ्गल कार्यहरू, शुभ कार्यहरू हुन जाने त्यस किसिमको योग हुँदाहुँदै पनि सप्तम स्थानमा बसेका राहुका कारणले गर्दा परिवारमा केही वाद विवादका सम्भावना पनि देखिएका छन्। जीवनसाथी अर्थात् श्रीमान वा श्रीमतीसँग मनमुटावको वातावरण पनि देखिएको छ। भनिन्छ नि, सम्बन्ध जोगाउनका लागि एक कदम पछाडि सरेर भए पनि सम्बन्धको रक्षा गर्नुपर्छ भनिन्छ। अलिकति हजुर नरम बोलिदिएर, अलिकति हो भनिदिएर सम्बन्ध बच्छ, रहन्छ र परिवारमा शान्ति हुन्छ भने त्यो कर्म हजुरले गरिदिनु होला। किनकि हजुरका राशि स्वामी नै बुध भएको कारणले गर्दा बुझ भन्ने पनि हुन्छ, अर्थात् हजुरले बुझ्नुहुन्छ, परिस्थितिलाई जान्नुहुन्छ। त्यस कारणले गर्दा हजुरले प्रयास गर्नुहोला। माघ महिनामा सन्तान विषयलाई लिएर अलिकति चिन्तामा वृद्धि हुन सक्छ, सन्तान पक्षमा खर्चमा पनि वृद्धि हुन सक्छ, विशेष सावधान रहनुपर्ने देखिएको छ। समग्रमा हजुरहरूका लागि पारिवारिक अवस्था, दाम्पत्य जीवन यस वर्ष शुभ नै रहेको छ, राम्रै नै रहेको छ। धेरै आत्तिनुपर्ने अवस्था छैन। थोरै धेरै तलमाथि हामी शान्तिको उपाय बताउँछौँ, त्यसलाई गरेर अगाडि बढ्दा हजुरलाई अवश्यमेव प्राप्त हुनेछ। अब हजुरहरूका लागि सेयर कारोबार, उपहार, भाग्य चिट्ठा के कस्तो छ त्यस वर्ष भन्दा असार महिनामा, साउन महिनामा, फागुन महिनामा, त्यसरी मङ्सिर महिनामा हजुरहरूलाई विशेष सेयर कारोबारमा अगाडि बढ्दा, सेयरको कारोबार गर्दै हुनुहुन्छ, भाग्य चिट्ठाको कारोबार गर्दै हुनुहुन्छ भने त्यति बेला हजुरलाई विशेष सफलता प्राप्त हुन सक्ने, अवसरहरूको, उपहारहरूको प्राप्ति हुन सक्ने, माया, प्रेम, सद्भावना, शुभकामनाहरू यस वर्ष विशेष रूपमा अन्य वर्षको तुलनामा प्राप्त गर्न सकिने त्यस किसिमको योग हजुरहरूका लागि बन्ने देखिएको छ, राम्रो नै रहेको छ। अब हजुरहरूको जो राहु केतुको कारणले गर्दा केही अशुभताहरू देखिएका छन्, त्यसको निवारणका लागि के गर्ने त भन्दाखेरि कुनै पनि दिन पारेर सत्यनारायण भगवानको घरमा पूजा लगाउन सकिन्छ भने पूजा लगाउनु, चण्डी पाठ गराउन सकिन्छ गुरुहरू ल्याएर भने चण्डी पाठ गराउनु, एउटा रुद्री परिवारको सुख शान्ति समृद्धिका लागि भनेर हैन रुद्री जुराएर रुद्री लगाउनु। अब विदेशमा छौँ, अप्ठ्यारोमा छौँ, केही गर्न सकिन्न भने ओम राम राहवे नमः शनिबारको दिनमा नुहाइधुवाइ गरेर जप गर्नु हैन, कम्तीमा पनि 108 पटक जप गर्नु। त्यसै गरी ओम केम केतवे नमः यो मन्त्रलाई शनिबारका दिनमा वा मङ्गलबारका दिनमा हजुरले 108 पटक जप गर्नु र हजुरलाई आराधना गरेर राम्रो हुने भगवान भनेका गणेश भगवान हुनुहुन्छ। त्यस कारणले गर्दा गणेशजीको आराधना गर्नु, विष्णु भगवानको आराधना गर्नु, यसले हजुरलाई असाध्यै राम्रो हुँदै जानेछ। र हजुरले हनुमान चालिसाको पाठ मङ्गलबार वा शनिबारको दिनमा सकिन्छ भने नुहाएर दिनदिनै गरेको राम्रो पाठ गर्नु, यसले हजुरलाई विदेशमा आदिमा हैन राम्रो गर्दै जानेछ, समस्त अशुभताबाट बचाउनु हुनेछ। र नववर्षको अवसरमा विभिन्न शुभ स्थानमा जाने, वैशाखमा हामीले सकिन्छ भने प्रत्येक शनिबारको दिनमा व्रतै बसेर भए पनि वैशाख महिनाभरि पिपलमा जल चढाउनु भयो भने हजुरको वर्षै शुभ हुनेछ। यो प्रयास हजुरहरूले गर्नुहोला। विदेशमा हुनुहुन्छ भने पनि शनिबारको दिनमा विशेष शुद्धि राख्ने, नुहाइधुवाइ गर्ने कर्म गर्नुभयो भने हजुरलाई राम्रो हुँदै जाने त्यस किसिमको शान्तिका उपायहरू शास्त्रमा वर्णन गरिएको छ। राहु र केतुको शान्तिको उपायका लागि शनिबारको दिनमा सद्ब्राह्मणहरूलाई कालो कपडा, मांस, तेल, नुन, चक्कु जस्ता चिजहरू राखेर सङ्कल्प गरेर आफ्नो नाम र गोत्र भनेर मेरो ना हैन मेरो चाहिँ राहु शान्ति हुन्, मलाई ग्रहहरूको कृपा प्राप्ति होस् भनेर दान गरिदिनु भनेको छ। तपाईँको नारायणको नामको पहिलो अक्षर यी अक्षरहरू हुन् भने हजुरको चाहिँ कन्या राशि हुने गर्दछ। कन्या राशिका महानुभावहरूले यी शान्तिका उपायहरूलाई गरेर अगाडि बढ्नुहोला। धर्मसँगै हामीले कर्म गर्यौँ भने हामीलाई विशेष सफलता प्राप्ति हुने गर्दछ। ज्योतिषीय सेवा लिन चाहनुहुन्छ भने मेरो कार्यव्यस्तता छ, मैले सधैँ भन्छु, मैले चाहँदा चाहँदै पनि यही राशिफल बताउने बाहेक अरू कर्म गर्न नभ्याउने भएको कारणले गर्दा मेरा मित्र ज्योतिषाचार्य श्रीधर गैरेज्यू काठमाण्डौ पशुपतिनाथ क्षेत्रमा हुनुहुन्छ। उहाँलाई भेटेर हजुरहरूले ज्योतिषीय सेवा लिन सक्नुहुनेछ, सुझावहरू लिन सक्नुहुनेछ फोनका माध्यमबाट, प्रत्यक्ष माध्यमबाट भन्दै हामीलाई व्यक्तिगत जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्ना जिज्ञासाहरू छोड्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म सधैँ हेरिदिनुहुन्छ। सबै कन्या राशिका महानुभावहरूमा सेयर गरिदिनु होला, सबै समक्ष पठाइदिनु होला भन्दै भोलि हामी हजुरहरूका लागि तुला राशिको राशिफल लिएर चाँडै नै उपस्थित हुने नै छौँ। ओम श्री हराय नमः। जय जय श्री पशुपतिनाथ, जय जय श्रीमन्नारायण।